ममता काफ्ले र नरेश भट्टको केसमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको असर के भइराखेको छ त? अहिलेसम्म धेरै व्यक्तिहरूले नेपाली भाषी जसले ममता काफ्ले र नरेश भट्टको केसमा नरेश भट्टलाई कस्तो सजाय हुँदैछ, नरेश भट्टले यो केसको बारेमा के के वकाल्दैछन् र नरेश भट्टलाई कानुनले कस्तो सजाय दिन्छ त, यदि उनी साँच्चीकै दोषी हुन् भने नरेश भट्टले अब कस्तो सजाय पाउँदैछन् अमेरिकामा? धेरै व्यक्तिहरूले चाहिँ नरेश भट्टलाई आजीवन कैदको सजाय नभएर उनलाई चाहिँ मृत्युदण्डकै सजाय हुनुपर्छ, त्यो किसिमको अपराध गरेका छन् भनेर भनिरहँदा नरेश भट्टको केसको टुङ्गो कहिले लाग्छ त्यो विषयमा पनि केही जानकारी दिनेछौँ र यो केसलाई डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालले पारिराखेको प्रभावबारे केही चर्चा गर्नेछौँ। पहिलो चरणमा नरेश भट्टको केसमा अमेरिकी पुलिस प्रशासन र अदालती प्रक्रियामा गएको यो केसमा एकदमै प्रभावकारी ढङ्गबाट अनुसन्धान निरन्तर भइराखेको छ। यसको प्रभावकारितामा नेपालीहरूले यति धेरै आशंका गर्नुपर्ने विषय नै छैन, जहाँ चाहिँ मनासस पार्कको प्रहरीलाई ममताकै साथीहरूले यो केसलाई गम्भीरताका साथ अनुसन्धान गरिदिएको भनेर नेपाली टोपी शिरमा लगाएर उनीहरूको उच्च सम्मान पनि गरिसकेका छन्। त्यसैगरी नरेश भट्ट र ममता काफ्लेको केसमा चाहिँ नरेश भट्टलाई अहिलेसम्म धेरैले यदि उनी दोषी हुन् भने उनलाई चाहिँ आजीवन कैदले मात्रै हुँदैन, अब पछिल्लो चरणमा नरेश भट्टलाई चाहिँ फाँसी नै हुनुपर्छ भनिसकेका छन्। तर अमेरिकाको कानुन के छ त्यो बुझ्न जरुरी छ। सबैभन्दा पहिले नरेश भट्टलाई र ममता काफ्लेको न्यायको लागि आवाज उठाउने व्यक्तिहरूले चाहिँ त्यहाँको कानुन बुझ्न जरुरी छ। कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यहाँ नरेश भट्ट होइन, नरेश भट्टभन्दा माथिल्लो दर्जाको हत्या गरेका व्यक्ति या नरेश भट्टभन्दा तल्लो दर्जाको हत्या गरेका व्यक्ति कसैलाई पनि त्यहाँ हामीहरूले भने जस्तो फाँसीको व्यवस्था भने छ छैन त्यो बुझ्न जरुरी छ। सबैभन्दा पहिले त फाँसीको व्यवस्था थियो, त्यहाँ चाहिँ धेरै व्यक्तिहरू, निर्दोष व्यक्तिहरू फाँसीमा चढेको र पछि सबै कुरा अनुसन्धान गर्दै जाँदा ती व्यक्तिहरू चाहिँ दोष नभएको अर्थात् दोषी नभएको भइसकेपछि निर्दोष व्यक्तिहरू फाँसीमा चढिसकेपछि त्यो फर्काउन मिल्दैन। तर आजीवन कैद भयो भने त ऊ यदि निर्दोष देखियो भने कहिले कसो कानुनमा पनि भुलचुक हुन्छ। त्यहाँ चाहिँ कानुनले पनि सबै कुरा एकुरेट तरिकाले चाहिँ बाहिर ल्याउन सक्दैन। त्यो हिसाबले पनि त्यहाँ कानुनलाई परिमार्जन गरिएको छ। अहिले उक्त कानुनलाई चाहिँ आजीवन कैदको सजाय बनाइएको छ, फाँसीको सजायलाई। नरेश भट्टलाई लागेका अभियोगहरू यदि उनी प्रमाणित भयो भने नरेश भट्टलाई आजीवन कैद चाहिँ हुन्छ नै, किनभने नरेश भट्टले पहिलो दर्जाको हत्या अभियोगमा उनलाई अहिलेसम्म हत्या अभियोग लागेको छ र यो टुङ्गिन अर्थात् यसमा फैसला आउन अझै पनि केही समय लाग्छ। नरेश भट्टलाई योभन्दा पहिले पनि यो केसलाई 5 महिनाभित्रमा टुङ्गोमा लगाउनुपर्छ भन्ने अफर गरिँदा पनि नरेश भट्टले त्यो अफर नस्वीकारेर एक वर्षको अवधि माग गरेका थिए र त्यही अनुसार चाहिँ अहिले कानुनी प्रक्रिया अगाडि बढिसकेको छ। र यही मार्च 20 मा भने अर्को सुनवाई हुँदैछ। त्यो सुनवाईमा के हुन्छ त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिले भने नरेश भट्टको घरमा चाहिँ बत्तीहरू बलिराखेको, नरेश भट्टको घरमा के भइराखेको छ भन्ने कुराहरू चाहिँ धेरै व्यक्तिहरूले, अमेरिकाकै व्यक्तिहरूले चाहिँ यो ममता काफ्ले र नरेश भट्टको घर हो जहाँ चाहिँ बत्तीहरू रातिमा बलिराखेको छ भनेर भिडियोहरू पनि आइराखेका छन्। त्यो विषयमा चाहिँ अहिले अमेरिकाको पुलिस प्रशासनले उक्त घरमा चाहिँ दैनिकी निगरानी गरिराखेको छ र त्यहाँ अनुसन्धानहरू भइराखेका छन्। अझै पनि घरहरूको खानतलासी र त्यहाँ भएका सबै कुराहरूलाई अझै पनि नियालिराखेको छ। यो केसको प्रभावकारितामा भने कुनै कमी आएको छैन, तर डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालले पारेको प्रभाव चाहिँ के हो त यसमा हामी तपाईँहरूलाई त्यो जानकारी गराउँछौँ थोरै। नरेश भट्टलाई जुन 5 महिनाको अवधिमा यो केसलाई टुङ्ग्याउनुपर्छ भनिएको थियो, त्यो केस उनले अस्वीकार गर्नु अर्थात् त्यो अफर चाहिँ उनले अस्वीकार गर्नुको मुख्य कारण चाहिँ यही डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको प्रतीक्षा हुन सक्छ भनेर धेरैको बुझाइरहेको छ। आखिर किन त डोनाल्ड ट्रम्पकै कार्यकालको प्रतीक्षा गर्नुपर्ने चाहिँ अवस्था किन सिर्जना भयो? किनभने धेरै नेपाली भाषी जो चाहिँ अमेरिकामा बस्दै आएका थिए ती व्यक्तिहरूले यति धेरै आवाज उठाए, जहाँ चाहिँ ममताको न्यायको लागि धेरै नेपालीहरूले आवाज उठाइरहँदा त्यहाँ नरेश भट्टले बुझेअनुसार चाहिँ केही व्यक्तिहरू चाहिँ आप्रवासी, नेपाली आप्रवासी जो चाहिँ अवैध रूपमा अर्थात् इलिगल रूपमा चाहिँ अमेरिकामा बस्दै आएका थिए, जो कागजविहीनहरू थिए, तिनीहरूको आवाज धेरै भइसकेपछि उनले डोनाल्ड ट्रम्पका एजेन्डाहरूलाई बुझेका थिए, जहाँ चाहिँ डोनाल्ड ट्रम्पले आफूले अर्को कार्यकाल पायो भने उनले चाहिँ धेरै आप्रवासीहरूलाई आफ्नै देश पठाउने भन्ने नीति चाहिँ ल्याउँछु भनेर जुन मुख्य एजेन्डा बनाएर उठेका थिए, त्यो हिसाबले चाहिँ नरेश भट्टले यदि डोनाल्ड ट्रम्पले जित्यो भने यो केसमा आवाज उठाउने नेपालीहरू त केही नेपाल फर्किन सक्छन् है भनेर यो केसलाई चाहिँ 5 महिनामा नटुङ्ग्याएर 1 वर्ष लामो अवधि बनाएको हुन सक्ने धेरैको आकलन रहेको छ र धेरै विज्ञहरूले चाहिँ त्यो विषयमा पनि आफ्नो विचारहरू राखिराखेका छन्। र हाम्रो बुझाइमा पनि त्यो पक्कै पनि नरेश भट्टको मुख्य कारण चाहिँ यो केस यदि 5 महिनामा टुङ्गिएको भए नरेशलाई पनि फाइदा होइन र, किनभने नरेश भट्ट पनि जुन केसमा अल्झिराखेका छन् यो जति सक्यो छोटो भयो भने उनलाई पनि त फाइदा हो, तर नरेश भट्टले चाहिँ त्यो गर्न चाहेनन्। र त्यसको मुख्य कारण चाहिँ डोनाल्ड ट्रम्पले जितिसकेपछि जसले आवाज उठाइराखेका छन् नेपाली भाषी ती नेपाल फर्किए भने यसमा आवाज कम हुन्छ र उनले आफ्नो वकिल जसले नरेश पक्षमा वकालत गरिराखेका छन् ती व्यक्तिहरूले चाहिँ अब यो केसमा आवाज अलिक कम उठ्यो भने अलि अझै पनि नरेश भट्टले पैसाले प्रभावित पार्न सक्ने सम्भावना धेरै देखेको र त्यो हिसाबले चाहिँ यो केसलाई 1 वर्ष लामो बनाएर यसको अनुसन्धान गर्नुपर्ने माग गरेको हुन सक्ने धेरैहरूको आकलन रहेको छ। र डोनाल्ड ट्रम्पको मुख्य यस केसमा इन्ट्री र यो केसमा डोनाल्ड ट्रम्पको प्रभाव भनेकै यही हो। हामीले पनि तपाईँहरूलाई जानकारी गराउन खोजेको मुख्य विषय चाहिँ यही नै थियो। डोनाल्ड ट्रम्पको कार्यकालले चाहिँ नरेश भट्टको केसलाई असर पारेको भनेको यही नै हो। र अहिले धेरै देशहरूमा डोनाल्ड ट्रम्पको चर्चा भइराखेको छ। डोनाल्ड ट्रम्पका दोस्रो कार्यकाल सुरु भएसँगै उनले ल्याएका हरेक नीतिले, उनले दिने हरेक निर्देशनले चाहिँ धेरै व्यक्तिहरू अहिले अझै पनि डोनाल्ड ट्रम्पबाट धेरै व्यक्तिहरू तर्सित छन्। जुन कुरा अहिले पछिल्लो चरणमा धेरै आप्रवासीहरूलाई हातमा हतकडी र खुट्टामा नेल बाँधेर उनले आफ्नै देश फिर्ता पठाइराखेका छन्। यो हिसाबले चाहिँ अझै पनि कठोर हुन सक्छन् है डोनाल्ड ट्रम्प आफ्नो देशको लागि भनेर भनिराख्दा उता नरेश भट्टले चाहिँ योभन्दा पहिले उनी द्रौटीमा रिहाई भएर बाहिरबाटै केस लड्न चाहिरहँदा डोनाल्ड ट्रम्पलाई चाहिँ अमेरिकाको लागि एकदमै खतराको व्यक्ति हुन सक्ने आकलन गर्दै उनलाई चाहिँ द्रौटीमा रिहाई गर्न मानिएको थिएन। जो चाहिँ यति ठुलो गम्भीर अपराधमा संलग्न भएको व्यक्ति चाहिँ अहिले हामीले द्रौटीमा रिहाई गरेर बाहिर निस्क्यो भने यी व्यक्ति चाहिँ अमेरिकाको लागि नै यति धेरै खतराको व्यक्ति हुन सक्छन्। त्यो भएर हामी द्रौटीमा रिहाई गर्न सक्दैनौँ र नरेश भट्टलाई चाहिँ हिरासतमै राखेर हामी निरन्तर अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ भनेर चाहिँ नरेश भट्टका वकिलहरूलाई चाहिँ त्यसै सान्त्वना दिएर नरेश भट्टलाई द्रौटीमा रिहाई गर्न मानिएको थिएन। र यो केसमा अब धेरै व्यक्तिहरूले बुझे जस्तै ममता काफ्लेको शव फेला परेको छैन। नरेश भट्टले ममता काफ्लेको शवलाई अहिलेसम्म अमेरिकाको त्यति ठुलो प्रविधिले युक्त देशमा चाहिँ ममता काफ्लेको शव फेला नपर्नुमा नरेश भट्ट कतिसम्मको अमेरिकालाई नै झुलाउन सक्ने व्यक्ति रहेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। नरेश भट्ट एकदमै साधारण व्यक्ति चाहिँ होइनन्। उनी हुन त अमेरिकाको सरकारी सेवामा अर्थात् अमेरिकाको सैन्य क्षेत्रमा काम गरेका व्यक्ति हुन्। त्यो हिसाबले पनि उनलाई धेरै कुराहरू ज्ञान हुन सक्छ भन्ने विश्लेषण पनि भइराखेका छन् धेरै व्यक्तिहरूका। र त्यो कुरा हेर्ने हो भने पनि नरेश भट्टले अझै पनि यो केसलाई प्रभावित पार्न सक्ने उनीसँग खुबी चाहिँ कति पनि कम छैन है। त्यसै गरी नरेश भट्टलाई ममता काफ्लेको आमा र उनका दाईहरू अदालतमा भेट्न जाँदा उनी जुन मुद्रामा देखिएका थिए त्यसलाई चाहिँ उनीहरू आफैले पनि त्यसले आफूलाई जलन भएको, आफ्नै श्रीमती एउटा अबोध बालिकाको आमा आफैसँग नभइरहँदा यदि आफूले हत्या गरेका होइनन् भने त्यो मुद्रामा कसरी देख्न सकिन्छ, अर्थात् कसरी देखिन्छन्, जुन उनको फेसियल एक्सप्रेसन छ त्यो चाहिँ किन परिवर्तन छैन, उनी पहिले जस्तै हाँसी खुसी किन देखिराखेका छन्, उनको हाँसो चाहिँ हामीलाई पोलिराखेको छ भन्ने कुराहरू पनि उनको आमाहरूले गरिराख्नु भएको थियो। र यस विषयमा चाहिँ मार्च 20 मा आउने सुनवाईमा हामी तपाईँहरूलाई अर्को जानकारी पक्कै पनि दिनेछौँ। यसमा निरन्तर फलोअप रिपोर्ट तपाईँहरूमा आज ल्याएर उपस्थित भइराखेका छौँ, सधैँ भइरहनेछौँ यो केसको अन्त्य नहुन्जेलसम्म। र यो केसमा आउने नयाँ ट्विस्टबारे पनि तपाईँहरूलाई जानकारी गराइराख्नेछौँ भन्दै बाँकी भिडियो यसलाई हेर्नु।
या चाँडो जे भए तापनि नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन् अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ। अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics. के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले, बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ। त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको social service department child care सम्बन्धमै छ बच्चा होइन, र उनीहरूले नै केयर गरिरहेको हो। जहाँ राखिदिएको भए पनि त्यहाँ पनि केयर गर्नको लागि सरकारी प्रोग्राम अन्तर्गतै दिएको अवस्था छ। र अब चाहिँ ममताको आमाले दाबी गर्नुभयो भनेदेखि त्यसको लागि सर्टेन रुल रेगुलेसनहरू पुरा गर्नुपर्छ, निवेदन प्रक्रियाहरू सबै गर्नुपर्छ। त्यसमा अब प्यारेन्टको हिसाबले, बाउको हिसाबले यदि नरेशले स्ट्रङ अब्जेक्सन राखिदिए भनेदेखि, किनकि म अपराधी प्रमाणित भएको छैन, मेरो बच्चाको केयर गराउन म सक्छु, म चाँडै चाहिँ बाहिर आउँदैछु अथवा चाहिँ म अर्को अरेन्जमेन्ट गर्छु, यसमा मान्दिनँ भनेर उनले भन्यो भनेदेखि उनलाई चाहिँ आरोप नलागेको अवस्थामा र चाहिँ अहिले चाहिँ एक किसिमको फेलोनी 6 जस्तो कमजोर मुद्दामा मात्रै अदालत के अरे जेलमा भइरहेको अवस्थामा चाहिँ बच्चाको डिसिजन चाहिँ बच्चाको बाउले नै गर्न सक्ने सम्भावना रहन्छ। र यदि कुनै लिगल च्यानलबाट अथवा चाहिँ वकिलहरूबाट चाहिँ बच्चालाई चाहिँ उसको बाउबाट खतरा छ, भोलि जे पनि हुनसक्छ, उसले फुल्ली पुरै समय 18 वर्षसम्म नहेर्न सक्छ, त्यसले गर्दा हामी चिन्तित छौँ, यसको लागि चाहिँ सेफ प्लेस भनेको चाहिँ ग्रान्ड प्यारेन्टहरूको काख नै हो भन्ने तरिकाले राम्रो तरिकाले मुद्दा लडेर अगाडि गइदिए राम्रो भनिदिए भन्ने बेग्लो कुरा हो। अथवा चाहिँ यता गभर्मेन्टले चाहिँ एक किसिमले यस्तो चार्जेसमा परिरहेको बेलामा उसको बाउले कसरी यो बच्चालाई हेर्न सक्छ त, कसरी दुध खुवाउँछ, प्याउँछ, डाइपर चेन्ज गर्छ, हरेक कुराहरू, किनकि तारिकमै भए पनि घरिघरि ऊ जेल जाँदैन आउने गर्नुपर्छ भने पनि त्यो बेलामा पनि
वाउ, कस्तो मजा आयो। ल यहाँ माथि हेर्नुहोस् त साथीहरू, अमेरिकाको मनासस पार्क प्रहरी कार्यालयका सम्पूर्ण प्रहरीहरूलाई नेपाली ढाका टोपी लगाएर सम्मान गरिँदैछ। यहाँनिर नेपाली चेली ममता काफ्लेको हत्या र उनको शव गायब बनाएको, उनलाई प्रताडना दिएको यो सारा कुरामा स्थानीय नेपाली समुदायले धेरै आवाज उठाइआएको थियो। त्यसमा ममतासँगै काम गरेकी, यहाँको नोभा हस्पिटलमा उनीसँगै पहिला काम गरेकी कलिग पनि र उनको मेन्टर पनि भएको हिसाबले नेपाली सुनिता बस्नेत सिनियर नर्स, उनको अगुवाईमा, त्यसैगरी चाहिँ डाक्टर होली उनको समेत सहभागितामा चाहिँ नेपाली ढाका टोपीबाट ममता केस ह्यान्डलिङमा राम्रो काम गरेको भनेर चाहिँ मनासस पार्कको एउटा चाहिँ मिटिङको मौका पारेर सोही सभाकक्षमा, मनासस पार्क सिटीको सभाकक्षमा प्रहरीहरूलाई चाहिँ प्रहरी प्रमुख मारियो लुगो लगायत चाहिँ सम्पूर्ण टिमलाई नेपाली ढाका टोपी लगाएर चाहिँ सम्मान गरियो। यो त धेरै राम्रो कुरो हो नि, होइन साथी हो? सुनिता बस्नेतजी, डाक्टर होली लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। निमन्त्रणा गरिएको भए तापनि विभिन्न व्यस्तताको कारणबाट म उपस्थित हुन सकेको थिइनँ, तर समुदायको गतिविधिमा जहिले पनि सँगै रहेको जानकारी साथीहरूलाई गराउन पनि चाहन्छु। र प्रहरी जवानहरू, प्रहरी अफिसरहरू जसले यति धेरै खटेर यति राम्रो तरिकाले, यति मसिनो तरिकाले यो केसलाई अगाडि बढाइरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद पनि छ।